नेपाली क्रिकेट इतिहासमा सर्वाधिक ठूलो मानिएको नेपाल प्रिमियर लिग एनपीएल मङ्सिर 15मा सुरु हुँदैछ। एनपीएलका 8 टोलीले तयारीलाई तीव्र पारेका छन्। टोलीले विदेशी खेलाडी भित्र्याउने ट्यालेन्ट हन्टबाट खेलाडी छनौट गर्नेदेखि प्रचार प्रसारको काम गरिरहेका छन्। प्रत्येक टोलीले 4 जना विदेशी खेलाडी राख्न पाउने प्रावधान रहेको छ। विश्व क्रिकेटमा नाम चलेका नामुद खेलाडी एनपीएलमा जोडिएका छन्। यसले नेपाली क्रिकेटको विस्तार हुने नेपाल क्रिकेट संघ क्यानको विश्वास छ। केही टोलीले विदेशी खेलाडीको कोटा पूरा गरिसकेका छन् भने केही टोली पूरा गर्ने संघारमा छन्। 8 टोली मध्ये कर्णाली याक्सले 4 जना विदेशी खेलाडीको कोटा पूरा गरेको छ। सुरुवातमा हुसेन तलात, बाबर हयात, चाडविक वाल्टनलाई अनुबन्ध गरेको कर्णालीले विश्व क्रिकेटका उत्कृष्ट ब्याट्सम्यान मानिएका भारतीय पूर्व क्रिकेटर शिखर धवनलाई भित्र्याएको छ। कर्णाली याक्सले सामाजिक सञ्जाल मार्फत धवनसँग सम्झौता भएको जानकारी दिएको छ, जहाँ कर्णाली याक्सका मालिक झनक दत्त खनाल र धवनले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। भारतमै पुगेर गरिएको सम्झौतामा कर्णाली याक्सका सहमालिक गृहेन्द्र घिमिरे र भारतका लागि कार्यवाहक राजदूत सुरेन्द्र थापा देखिन्छन्। यो सँगै कर्णाली याक्स टोली थप बलियो देखिएको छ। को हुन् शिखर धवन? छिमेकी मुलुक तथा विश्व क्रिकेटको पावर हाउस राष्ट्र भारतका बायाँ हाते 38 वर्षीय ओपनर धवन आफ्नो समयका विश्व स्टार खेलाडी हुन्। भारतका लागि तीनवटै फर्मेटको क्रिकेट खेलेका धवन पावर हिटिङ खेल्ने खेलाडीका रूपमा परिचित छन्। उनकै उत्कृष्ट प्रदर्शनमा भारतले च्याम्पियन ट्रफीदेखि एसिया कपसम्म जितेको थियो। भारतको राष्ट्रिय टोलीका अलावा धवनले विश्व प्रसिद्ध franchise cricket league Indian Premier League आइपीएलमा सनराइजर्स हैदराबादबाट उपाधि चुमेका थिए। साथै धवनले आइपीएलमा Delhi Capitals, Mumbai Indians, Sunrisers Hyderabad र पन्जाब किङ्सबाट क्रिकेट खेलेका छन्। विश्व प्रसिद्ध खेलाडीको सूचीमा अटाउने धवन भारतका लागि 34 टेस्ट, 167 ओडीआई र 68 टी20आई खेल खेलेका छन्। टेस्ट क्रिकेटमा उनले 7 शतक प्रहार गरेका छन्। साथै 2315 रन बनाएका छन्। ओडीआईमा 17 शतक प्रहार गरेका धवनले 6793 रन बनाएका छन्। यस्तै टी20आई क्रिकेटमा धवनले 11 अर्धशतक सहित 1759 रन बनाएका छन्। गब्बर नामले परिचित धवनले भारतका लागि पछिल्लो पटक सन् 2021मा श्रीलङ्का विरुद्ध टी20आई म्याच खेलेका थिए। यस्तै उनले भारतको राष्ट्रिय टिमका लागि पछिल्लो पटक सन् 2022 डिसेम्बरमा बङ्गलादेश विरुद्ध ओडीआई खेल खेलेका छन्। यस्तै पछिल्लो सिजन आइपीएलमा पन्जाब किङ्सबाट खेलेका धवनले आइपीएलमा 5 फरक टिमबाट गरी कुल 222 खेल खेलेका छन्। धवनले आइपीएलमा 2 शतक सहित 6769 रन बनाएका छन्। उनी आइपीएलमा सर्वाधिक रन बनाउनेमा विराट कोहली भन्दा पछि छन्। यस्तै धवन आइपीएलमा लगातार 2 शतक हान्ने पहिलो खेलाडी समेत हुन्। धवनले सबै खाले टी20 खेलमा गरी 334 खेलमा 9797 रन बनाएका छन्। अघिल्लो महिना घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरिसकेका धवन नेपाली क्रिकेटसँग जोडिएका हुन्। मैदानमा छक्का चौका वर्षा गर्न माहिर धवनले टियु क्रिकेट मैदानमा माहौल तताउने देखिन्छ। धवन कर्णालीमा जोडिएसँगै एनपीएलको उपाधि दावेदारीमा थप मजबुत बनेको छ। सोमपाल कामी मार्के खेलाडी रहेको कर्णालीमा नेपाली राष्ट्रिय टोलीका अलराउन्डर गुलसन झा, 19 वर्ष मुनिको राष्ट्रिय टोलीको कप्तानी गरेका देव खनाल जस्ता स्टार छन्। उनीहरूका अलावा नन्दन यादव, अर्जुन घरती, रित गौतम, मौसम ढकाल, भुवन कार्की, दिपेन्द्र राउत, युनेस विक्रमसिंह ठकुरी, दीपक डुम्रे रहेका छन्। साथै ट्यालेन्ट हन्टबाट खेलाडी छान्न कर्णाली याक्सको जम्बो टोली कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत पुगेको छ। ज्ञानेन्द्र मल्ल मुख्य प्रशिक्षक रहेको कर्णाली याक्सले ट्यालेन्ट हन्टबाट खेलाडी छनौट गरिसकेपछि टोलीलाई पूर्णता दिनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।